म चाहिँ यो संसदमा आउँदा दुई दुईचोटि यो सार्वजनिक लेखा समितिमा यी निरन्तर छु, हामी धेरै सांसदज्यूहरू भन्दा सभापतिज्यूकै बारेमा क्वेसन उठिसकेपछि अब उहाँलाई चाहिँ अदालतको कुरामा उहाँलाई छोएन, अहिले उहाँको परिवारसँग जोडिएको कुरा म गर्न चाहन्न, तर सार्वजनिक रूपमा उहाँकै पिए जो चाहिँ देखिराख्नु छ, पिएको बारेमा मैले भन्नै परेन। अनियमितता चाहिँ एउटा गरिबको मान्छेलाई चाहिँ पैसा चाहिँ लियो, त्यसपछि हिनामिना पछि उहाँले चाहिँ निकाल्नुभयो, तर त्यो कुरा त उहाँलाई पहिलेदेखि थाहा थियो। भन्दा तपाईँसँग कहीँ न कहीँ चाहिँ जोडिएको हो। तर नैतिकताको आधारमा चाहिँ सकेसम्म माग प्रस्ताव गरिदियो हुन्थ्यो भनेर एउटा भन्यो। र अर्को कुरा फेरि पनि भन्दैछु, सार्वजनिक लेखा समिति चाहिँ सरकारको चेक एन्ड ब्यालेन्स, सरकारलाई चाहिँ ठिक तरिकाले राम्रो गरे कि गरेन त्यो सबैले स्वीकार्नुहुन्छ, मैले मात्रै भनेर सबैले। र एउटा इतिहास मात्रै कुरा गरौँ, मान्यज्यूहरूलाई भनौँ, अघिल्लो पटक चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, भरत शाह हुनुहुन्थ्यो सभापतिज्यू नेपाली काङ्ग्रेसका चाहिँ सांसद, त्यसपछि चाहिँ प्रतिपक्षमा जानुभयो नेकपा एमाले तत्कालीन रूपमा। प्रतिपक्ष जाँदा यहीँ संसदमा छौँ, पुरा बहिष्कार गर्नुभयो, हामीलाई सार्वजनिक लेखा समिति चाहियो। अनि किन चाहियो भन्दा यही तर्क गर्नु त, अहिले हामीले जुन तर्क गरेका थियौँ यस्तै तर्क गरौँ त, मजाले तर्क गरौँ त कि यो सार्वजनिक लेखा समिति सरकारको छाया बनो, सरकारको लाचार छाया बनो, सार्वजनिक लेखा समितिले जनताप्रतिको उत्तरदायित्व काम गर्न सकेनन्, तसर्थ यो सरकारको छाया लाचार समितिलाई राजीनामा नदिएर प्रतिपक्षलाई दिनुपर्छ भनेर पटक पटक बोल्नुभयो। त्यो सुन्नु भएन अनि उहाँहरूले बहिष्कार गर्नुभयो। त्यो त इतिहास पनि त होला नि, इतिहास नभएको त होइन। र अर्को कुरा बडो मजाको कुरा पनि छ, संविधानसँग जोडिएको कुराहरू पनि छन्। संविधान संशोधन गर्नुपर्छ र कैयौँ कुरामा संविधान त संशोधन यो गरौँ। अहिले एउटा तर्क सुन्दैछु, मैले यो व्याख्या गर्न खोजेको होइन, भित्र दुई दलीयको कुरा कहिलेकाहीँ सुन्छु, चाहिँ विकास र स्थायित्वको कुरा भएन भन्ने सुन्छु, स्थायित्व राजनीतिक दलको स्थायित्व, बरु यो कुरालाई दुई दलीय कुराको चाहिँ कुरा गर्नुभन्दा कार्यकारी राष्ट्रपतिमा जाँदा भइगयो नि। यो देशको विकास गर्नको निम्ति यो देशमा मैले खालि तर्कको कुरा गरेँ हो।
हिजो के बिग्रिया थियो र लोकतन्त्रका लागि विश्वव्यापी मान्यता के छ त्यो त बन्छ होला नि। त्यो विषयमा खासै अब कुरो निक्लिन्छ, त्यो कुरो कुरोमै सीमित भइराखेको छ। अर्को विषय छ समिति कमजोर अथवा कमजोर बन्यो, सरकारले गर्ने खर्च अलि ती हेर्ने बेरुजु, यी विषयहरू दिएका निर्देशनहरू, हामीले दिएका निर्देशनको कार्य सम्पादन कार्यान्वयनका पाटाहरू के छन् भन्ने चिज यो एक वर्षको मेरो अनुभवले म नयाँ आएको चाहिँ दङ्ग परेको छु छाया। अनि कमजोरीका विषय, कमजोरी समिति कमजोर हुँदै गर्दा पछिल्लो समय मैले व्यक्तिगत रूपमा यसलाई जोड्न चाहेको छैन, समिति सभापतिज्यूसँग सभापतिज्यूलाई जोड्न खोजेको छु। यति धेरै समाचारहरू, ती समाचारले आम नागरिकले, सार्वजनिक आम नागरिकले, भुइँका मान्छेहरूले पनि ती समाचारहरूमा चासो राखेका छन्, ती समाचारहरूमा प्रश्न गरेका छन् समिति सभापतिज्यूलाई। यो जानकार नै हुनुहुन्छ होला, यो विषयमा समिति सभापतिज्यू पक्का जानकार हुनुहुन्छ। भुइँका मान्छेले पनि समितिको सभापतिज्यूको बारेमा चाहिँ धेरै नै चासो राखेका छन्।
सार्वजनिक लेखा समिति अलि सरकारको लाचार छाया जस्तो अनुभूति भएको छ। सार्वजनिक लेखा समिति आफैमा एउटा बलियो चाहिँ एउटा संस्था हो। यो संस्था मार्फत चाहिँ कमसेकम समग्रतामा चाहिँ पारदर्शी नेतृत्व प्रदान गर्न निम्ति चाहिँ बल पुओस् भन्दा पनि पारदर्शी नेतृत्व प्रदान गर्नको निम्ति भन्दा पनि अपारदर्शी नेतृत्व प्रदान गर्नेहरूलाई चाहिँ छुट दिने वातावरण बने जस्तो देखिन्छ। एउटा सरकारको लाचार छाया चाहिँ लेखा समिति होइन, बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। र यो मान्यता विपरीत हामीले जसरी निर्वाह गर्नु गएका चाहिँ यो हाम्रै बिचमा 73वटा उजुरी हामीसँग कति छन् सचिव? 95वटा उजुरी छन्। ती उजुरी तत्काल हामीले छलफलको विषय बनाउनु पर्ने, कारवाहीको निर्देशन दिनुपर्ने, सम्बन्धित चाहिँ मन्त्रालय संस्थाहरूमा पठाउनु पर्ने, तर ती उजुरीहरू के छन् हामीले डम्पिङ गरेर राखेका छौँ। मान्य सभापति यहीँ हुनुहुन्छ। हामी विगतको हाम्रो अभ्यास के छ भने सभापति प्रमुख प्रतिनिधि दलतर्फबाट प्राप्त गर्ने हाम्रो अभ्यास छ। त्यो अभ्यास विपरीत यहाँले सभापति बनिराख्नु भएको छ, नेतृत्व प्रदान गरिराख्नु भएको छ। यो विषयमा धेरै पटक विषयवस्तु उठेका छन्। गएका 6 महिनामा मान्य सभापति जसरी सभापति बन्दै हुनुहुन्थ्यो, सभापति बनिसकेपछि केही विषयवस्तुहरू बाहिर आए, विवादित विषयवस्तु उहाँसँग जोडिएर आएका छन्, अलि नैतिक हिसाबले कमजोर हुनुभयो, चाहे त्यो चाहिँ सहकारीसँग सम्बन्धित रहेर होस्, चाहे पछिल्लो समय उहाँको स्वकीय सचिव मार्फत भएका चाहिँ गरेका गतिविधिसँग जोडिएर आएको होस्। यी विषयवस्तुले पनि के देखिन्छ भनेदेखि थोरै चाहिँ एउटा त हाम्रो अभ्यास, लोकतान्त्रिक अभ्यासले पनि प्रमुख प्रतिपक्ष दलले पाउनुपर्ने सार्वजनिक लेखा समितिको सभापति त्यो यहाँहरू जबरजस्त बसिराख्नु भएको छ। यहाँ जबरजस्त बस्नुको पछाडि चाहिँ के छ, सरकारले गरेका कुकर्मलाई सार्वजनिक लेखा समिति मार्फत वैधानिकता दिने, होइन, सरकारले गरेका चाहिँ दुष्कर्महरूको प्रतिवाद गर्ने, आएका उजुरीको छानबिन गर्ने भन्दा पनि कमसेकम यी उजुरीहरूलाई पनि रोक्ने, छोप्ने, त्यसपछि कुकर्मलाई वैधानिकता दिने उद्देश्य जोडिया, बदनियत जोडिएको छ कि भन्ने आशंका गर्ने पर्याप्त ठाउँ छन्। यो बारेमा पनि छलफल होस्, बहस होस् र मान्य सभापतिज्यू माथि कैयौँ नैतिक प्रश्न उठेपछि यहाँले पनि कमसेकम मार्ग प्रशस्त गरिदिने र चाहिँ यहाँ सार्वजनिक लेखा समितिलाई चाहिँ लोकतान्त्रिक ढङ्गले नै प्रमुख प्रतिपक्ष दलसँग जोड दिनको निम्ति पनि पहल गर्न म सभापतिज्यूलाई नै अनुरोध गर्छु।
सार्वजनिक लेखा समितिले सरकारको छायाको रूपमा काम गर्ने हो कि यसले संसदको आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर अगाडि बढ्ने हो भन्ने प्रश्न खडा भएको छ। यसको उत्तर हामीले दिनुपर्नेछ। अब धेरै समयपछि बल्ल आएर आज एउटा मिटिङ सुरु हुँदैछ। हाम्रो अगाडि चाङहरू छन्, उजुरीका चाङहरू छन्। अब बेरोजु फर्च्यो सम्बन्धी कुराहरू उपसमितिले काम गरिरहेको भए पनि मूल समितिको बैठक नबस्नु यति लामो समयसम्म यो दुःखद कुरा हो। यससँग के जोडिन्छ त भन्दाखेरि अघि मान्य अर्जुन नरसिंहजीले कतिपय कुरा अन्दाजको भरमा भन्नुभयो, त्यो रेकर्ड हेर्दा पनि थाहा भइहाल्छ। परम्परा के थियो त्यो पनि हेर्ने र गलत परम्परा छ भने त्यसलाई सच्याउने पनि हो। मैले त छोडेकै हुँ है, सच्याउने पनि हो। त्यस कारणले यो राम्रो सञ्चालन हुनका लागि संसदीय एउटा मूल्य मान्यता अन्तर्गत लेखा समिति प्रतिपक्षी दलको नेतृत्वमा सञ्चालन हुने जो परिपाटी छ त्यसलाई आत्मसात गर्नु नै हामीले संसदीय मूल्य मान्यतालाई स्वीकार गर्नु होला जस्तो लाग्छ मलाई। यसमा बरु अन्य समितिहरूको सन्दर्भ छ भने ती पनि छलफल गरे भयो, तर यसलाई यसो बन्दी जस्तो नबनाऊ भन्ने मैले यहाँ अनुरोध गर्न चाहन्छु। नम्बर एक कुरा मेरो यति हो। अब दोस्रो कुरा के हो भने अध्यादेशको यहाँ सन्दर्भ मैले सुने। अध्यादेश ल्याउने सरकारको एउटा राइट हो, त्यो त हो नै, तर अध्यादेशमा के लेखियो भन्ने प्रश्न पो हो त। अध्यादेश किन ल्यायो भन्ने भन्दा पनि के लेखियो भन्ने विषय हो। लेखेका विषय हामीले हेऱ्यौँ भने त्यहाँ अलिकति राम्रोसँग अध्ययन हामीले गर्यो भने अहिले भूमि सम्बन्धी कुरा ठिक छ, अव्यवस्थित बसोबासलाई सुकुम्बासीलाई दिने कुरा त सही नै होला, तर त्यो भित्र त्यति मात्रै छ, त्यसलाई त्यो गलत हो भने पनि छैन, त्यति मात्रै छ। त्यसले सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने प्रश्न खडा गरिरहेको छ।
सभापतिले मार्ग प्रशस्त गर्ने, यो पनि मेरो दृष्टिकोण चाहिँ म जहिले पनि राख्छु। किनभने परम्परा र विश्वव्यापी रूपको प्रचलन भने के भन्दा those who control the purse control the power, र जसले पर्स कन्ट्रोल गर्छ, जसले पावर कन्ट्रोल गर्छ त्यो निरङ्कुश हुन्छ। त्यसलाई अङ्कुश लगाउनुको निम्ति सार्वजनिक लेखा समितिको लोकतान्त्रिक पद्धतिमा चाहिँ नि व्यवस्था गरिएको। तर त्यो व्यवस्थालाई हामीले तोड्दै आएका छौँ। भर्खर माननीय जनार्दनजी आउनुभयो, उहाँले पनि तोडेकै हो। रामकिशनजी यहाँ आउनुहुन्छ, उहाँ आउँदा पनि रामकिशनजी नै हो कि क्या। तत्कालै चाहिँ नि हाम्रो परम्परा अनुसार चाहिँ नि सत्ता पक्षले छाडेर प्रमुख प्रतिपक्षलाई दिने विश्वव्यापी चलन हो। त्यो परम्परा तोडिएको छ। त्यो परम्परालाई सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण हो। म यो दृष्टिकोणमा चाहिँ नि जे भन्दै आएको छु त्यो भनेको कुरालाई परिवर्तन गर्न चाहन्न। दोस्रो।